नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले सेयर बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गर्न जाँदैछौँ, जस्तो कि बीपीडब्ल्यू लघुवित्तको आइपिओमा आवेदन दिने हिजो अन्तिम दिन रहेको थियो र त्यो दिनसम्म कति लगानीकर्ताहरूले त्यस कम्पनीको आइपिओमा आवेदन दिए र हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखियो, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, त्यो विषयको बारेमा चर्चा गर्नेछौँ। अनि त्यसैगरी अर्को विषयवस्तु भनेको एउटा कम्पनीको हामीले अहिलेको अवस्थामा 100 कित्ता सेयर किन्दै गर्दा केही समय पछाडि त्यस कम्पनीको हामीले 200 कित्ता सेयर प्राप्त गर्न सकिन्छ। अर्थात् तपाईसँग 100 कित्ता छ भने अर्को 100 कित्ता चाहिँ थपिन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ अनि अहिलेको अवस्थामा त्यो कम्पनीको सेयर हामीले खरिद गर्दै गर्दा हामीलाई फाइदा हुन सक्छ कि अथवा घाटा पो हुने हो कि, कस्तो किसिमको सम्भावना देखिएको छ अनि के गर्दा राम्रो होला, त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। अनि जीवन विकास लघुवित्तको लाभांश संशोधन भएको छ। बोनस सेयर त्यसको जति पनि घोषणा गरेको थियो अब त्यो बराबरको बोनस सेयर चाहिँ त्यसले दिँदैन। अब संशोधन भएपछि कति बोनस सेयर वितरण गर्दैछ, कति क्यास डिभिडेन्ड रहेको छ, त्यो विषयको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। अनि त्यसैगरी सीबीबीएल अर्थात् छिमेक लघुवित्त 800 मा झरेको छ। अब आगामी दिनमा त्यस कम्पनीको सेयर हामीले खरिद गर्दै गर्दा हामीलाई फाइदा होला कि अथवा घाटा होला कि, कस्तो किसिमले लगानी गर्ने, त्यस विषयको बारेमा पनि चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले म हजुरहरूलाई बीपीडब्ल्यू लघुवित्तको आइपिओसँग सम्बन्धित विषयवस्तुको बारेमा सामान्य जानकारी दिन चाहे अनि त्यस पछाडि हामी अन्य विषयवस्तुको बारेमा चाहिँ चर्चा गर्दै अगाडि बढ्नेछौँ। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुनको 18 गतेदेखि 23 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा 15 लाखभन्दा बढी लगानीकर्ताहरूको आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार मङ्गलबार साँझ 5 बजेसम्ममा चाहिँ 15,32,973 जना आवेदकबाट 1 अर्ब 67 करोड अनि 65 लाख 5 हजार रुपैयाँ बराबरको 1,67,65,050 कित्ता सेयर खरिदको लागि आवेदन परेको छ। यो सर्वसाधारणको लागि छुट्याएको 80,950 कित्ता सेयरको 207.10 गुणा चाहिँ बढी आवेदन परेको हो। र यो लघुवित्तको जारी पुँजी 3 करोड रुपियाँको 32.33% हुन आउने 97 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 97,000 कित्ता सेयर चाहिँ यसले निष्कासनमा ल्याएको थियो। अब त्यसअनुसार चाहिँ हामीले बुझ्ने हो भने कम्पनीको थोरै कित्ता रहेको छ, तर आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या धेरै भयो भनेपछि हामीलाई यस कम्पनीको आइपिओ पर्ने सम्भावना एकदमै न्यून हुँदै गएको छ। आइपिओ हात पर्नको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ र यस कम्पनीको आइपिओमा 15 लाखभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिएका छन्। त्यसमध्येबाट 10 कित्ताका दरले सेयर बाँडफाँड गर्दा, गोला प्रथाद्वारा बाँडफाँड गर्दा जम्मा 8,095 जनाले मात्रै सेयर चाहिँ प्राप्त गर्न सक्नेछन्, किनकि 97,000 कित्ता मध्येमा पनि त्यसले आफ्नो कम्पनीको कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि बाँडफाँड गरेर बाँकी रहेको मात्रै हामी जनरल पब्लिकहरूको लागि रहेको थियो र जनरल पब्लिकहरूको लागि जम्मा 80,950 कित्ता सेयर चाहिँ यसले वितरण गर्न गइरहेको छ। र अनि त्यसैगरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ, जुन जीवन विकास लघुवित्तसँग सम्बन्धित रहेको छ। जीवन विकास लघुवित्तको हामीले सेयर अहिलेको अवस्थामा किन्दै गर्दा हामीलाई अझै पनि मौका छ यो कम्पनीको बोनस सेयर र क्यास डिभिडेन्ड खाने। यो जीवन विकास लघुवित्तले आर्थिक वर्षको मुनाफादेखि चाहिँ आफ्ना सेयरधनीहरूलाई वितरण गर्ने घोषणा गरेको लाभांशलाई चाहिँ संशोधन गरेको छ। यसको फागुन 6 गते बसेको बैठकले 28% बोनस सेयर र 9.36% नगद लाभांश गरी कुल 37.3684% चाहिँ लाभांश वितरण गर्ने घोषणा गरेको थियो। अब त्यो लाभांश चाहिँ संशोधन भइसकेपछि 37.3684%बाट 33.15%मा चाहिँ गिरावट भएको छ यसको लाभांश, जसमध्ये 26% बोनस सेयर प्राप्त गर्न सकिनेछ हामीले भने 7.15% चाहिँ यसको क्यास डिभिडेन्ड चाहिँ हाम्रो लागि रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम चाहिँ यसले लाभांश संशोधन गरेको हो र अहिलेको अवस्थामा तपाईहरुले यो कम्पनीको सेयर खरिद गर्नुहुन्छ भने यसको लाभांश चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ है त। अझै पनि मौका छ, यदि यही मूल्यमा नै यसको बुक क्लोज भयो भने, यही मूल्यमा नै बुक क्लोज हुन्छ भने हामीले 1500 हाराहारी चाहिँ जीवन विकासको एडजस्ट पछाडि देख्न सकिनेछ। तर यदि मार्केट चाहिँ बढ्दो लयमा भयो, मार्केट बढ्दो क्रममा भयो भने चाहिँ तपाईहरुले पक्कै पनि जीवन विकासलाई 1500मा चाहिँ भेट्नुहुने छैन है त। तर अझै पनि मार्केट नेगेटिभ नै भयो अनि जुन तरिकाले अहिले चलिरहेको छ, माइक्रो फाइनेन्स कम्पनीलाई जुन तरिकाले दबाब आइरहेको छ, यदि यस्तै अनुसार अझै केही महिना चल्छ भने हामीले अब बोनस खाँदा घाटा पनि हुन सक्छ। तर लङ टर्मको लागि तपाईहरुले सोचेर लगानी गर्दै हुनुहुन्छ जेबीएलबीमा भने लङ टर्ममा घाटा नहुन पनि सक्छ, तर मिड टर्मको लागि र सर्ट टर्मको लागि चाहिँ तपाईहरुले अब यसमा किनेर तपाईहरुले चाहिँ बोनस खाँदा तपाईहरुलाई घाटा हुन पनि सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले गर्दा त्यो कुराको बारेमा आफूले पनि अध्ययन गर्नुहोस्, बुझ्नुहोस् अनि लगानी गर्न चाहिँ सक्नुहुनेछ। र त्यसैगरी छिमेक लघुवित्त हेर्ने हो भने 800 रुपियाँमा चाहिँ झरेको छ। यस कम्पनीले 22% बोनस सेयर चाहिँ वितरण गरेको थियो र त्यस पछाडि नेप्सेले चाहिँ यसको प्राइस एडजस्ट भइसकेपछि 838.52 रुपियाँ चाहिँ मूल्य राखेको छ। मङ्गलबारको अन्तिम कारोबार मूल्य 1023 रुपियाँको आधारमा चाहिँ यसको मूल्य समायोजन गरिएको हो, 22% चाहिँ बोनस सेयरको आधारमा है त। अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ, जुन विषयवस्तु भनेको राइट सेयरसँग सम्बन्धित रहेको छ। अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीले 100% अर्थात् एक कित्ता बराबर अर्को एक कित्ता हकप्रद सेयर चाहिँ जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। विद्युत नियमन आयोगबाट अनुमति पाएसँगै कम्पनीले बोर्डमा आवेदन दिएको हो। विद्युत नियमन आयोगले अप्पर तामाकोशी हाइड्रो पावरलाई हकप्रद निष्कासन गर्न फागुनको 16 गते नै अनुमति प्रदान गरेको थियो अनि कम्पनीको भदौ 3 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न साधारण सभाले 1 बराबर 1 सेयरको अनुपातमा चाहिँ हकप्रद सेयर निष्कासन गर्नको लागि प्रस्ताव पारित पनि गरिसकेको थियो र सोही अनुसार कम्पनीले हकप्रद निष्कासन गर्न अनुमति माग गरेको हो। धितोपत्र बोर्डबाट अनुमति पाएपछि कम्पनीले लगानीकर्ताहरूको लागि चाहिँ हकप्रद सेयर बिक्रीमा ल्याउनेछ र हाल कम्पनीको चुक्ता पुँजी 10 अर्ब 59 करोड रुपियाँ रहेको छ र 100% हकप्रद निष्कासनपछि कम्पनीको पुँजी चाहिँ 21 अर्ब 18 करोड रुपियाँ चाहिँ पुग्नेछ। अप्पर तामाकोशीले अर्को एउटा हाइड्रो पावर कम्पनीमा पनि लगानी गर्दैछ र त्यसैगरी आफ्नो ऋण तिर्नको लागि पनि यसले हकप्रद सेयर चाहिँ निष्कासन गरेको भनेर चाहिँ जानकारी प्राप्त भएको छ। र अब अहिलेकै अवस्थामा तपाईहरुले यदि अप्पर तामाकोशीको सेयर खरिद गरेर अब आजको भोलि नै तपाईहरुले 100 कित्ताको 200 कित्ता गराउन सक्नुहुन्न है त। अहिले भर्खरै मात्रै यस कम्पनीको धितोपत्र बोर्ड अर्थात् सेवनमा हकप्रद निष्कासन गर्नको लागि अनुमति मात्रै दिएको। कतिपय लगानीकर्ताहरूको सोचाइ के हुन्छ भने आवेदन दियो भनिसकेपछि अब 2-4 दिनमै 5-7 दिनमै हामीले चाहिँ यसको राइट सेयर भर्न पाइन्छ भन्ने मानसिकता हुन्छ। यदि तपाईँहरूले पनि त्यस्तो मानसिकता लिएर सेयर खरिद गर्नुभएको थियो भने तपाईँहरू चाहिँ गलत हुनुहुन्छ है त। यसले बोर्डमा भर्खर मात्रै आवेदन दिएको छ, आवश्यक प्रक्रिया हुन्छ। बोर्डमा आवेदन दिइसकेपछि पनि बोर्डले हेर्छ अनि त्यस पछाडि मात्रै अनुमति दिइसकेपछि अनि बल्ल बुक क्लोज तोक्छ। त्यो बुक क्लोजसम्म सेयर खरिद गर्नेले राइट सेयर भर्न पाउँछ र बुक क्लोजसम्म सेयर बिक्री गर्नेले चाहिँ राइट सेयर भर्न पाउँदैन है त। यदि तपाईहरुले चाहिँ राइट सेयरको लागि यस कम्पनीको सेयर किन्ने सोच गराउनु भएको छ भने कम्पनीको पहिला वित्तीय अवस्थाको बारेमा तपाईहरु जानकारी हुनुहोस् हैन। अनि त्यसैगरी कम्पनीको वित्तीय अवस्थामा जानकार भइसकेपछि कम्पनीले राइट सेयर के कारणले गर्दा निष्कासन गर्दैछ त्यो विषयको बारेमा जानकार हुनुहोस्। अनि तपाईले यो कम्पनीमा चाहिँ लङ टर्मको लागि लगानी गर्ने हिसाबले हो कि अथवा सर्ट टर्ममा खेल्ने हिसाबले हो कि कस्तो तरिकाले लगानी गर्दै हुनुहुन्छ त्यो प्रश्नको उत्तर तपाई आफैले दिन सक्ने हुनु पर्यो। अनि त्यस पछाडि मात्रै तपाईहरुले चाहिँ इन्ट्री गर्ने कि नगर्ने भन्ने डिसिजन गराउन एकदमै सहज हुनेछ है त। अब मेरो विचारमा भन्ने हो भने राइट सेयर भनेको पनि हाम्रो लागि चाहिँ त्यस्तो धेरै फाइदा हुने विषय होइन है त। यदि मार्केट बढ्दो क्रममा छ भने त हामीले राइट सेयर भरेर पनि राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, तर मार्केट घट्दो क्रममा चाहिँ राइट सेयर कस्तो भइदिन्छ भने जस्तो कि तपाईँले यही अप्पर तामाकोशीकै उदाहरण लिनुभयो भने अहिले अप्पर तामाकोशीको 100 कित्ता तपाईँसँग छ भने तपाईँले 200 कित्ता गराउन सक्नुहुन्छ, तर त्यसमा हामीले 100 कित्तामा चाहिँ आइपिओ जसरी भरिन्छ 100 कित्ताको 100 रुपियाँको दरले हामीले अर्को 10,000 लगानी गरेर मात्रै हामीले यसको सेयर चाहिँ प्राप्त गर्न सकिन्छ। बोनस सेयरमा हामीले आफ्नो लगानी लगाउनु पर्दैन। तर राइट सेयरमा चाहिँ हामीले लगानी लगाउनु पर्छ। तपाईँले यसको 100 कित्ता सेयर राख्नु भएको छ र बुक क्लोजसम्म पाल्नुभयो भने तपाईँले 100 कित्ता प्राप्त गर्नको लागि 10,000 रुपियाँ चाहिँ लगानी गर्नु पर्यो। अनि त्यस पछाडि के हुन्छ भने बुक क्लोज पछाडि यसको 100% हकपत सेयरको आधारमा दोस्रो बजारमा मूल्य समायोजन भएर कारोबार भइरहेको हुन्छ। मार्केट बुलमा भएको बेलामा त एडजस्ट पछाडि पनि 1-2 दिन 2-4 दिन सर्किट हानिहाल्छ, हानेको रेकर्डहरू धेरै छ। तर बियरिस मार्केटमा हामीले जस्तोसुकै राम्रो कम्पनीले पछिल्लो समय हामीले माइक्रो फाइनेन्स कम्पनीकै हेर्ने हो अथवा अरू कम्पनीमै हेर्ने हो, एसडिएलकै तपाईँहरूले हेर्न सक्नुहुन्छ। बोनस सेयर पछाडि 1-2 दिन त राम्रै तरिकाले बढ्यो, त्यस पछाडि जति बढ्यो त्योभन्दा धेरै अहिले घटेर 2000को हाराहारीमा आएको छ है त। यस्तो अवस्था चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा मार्केटको ट्रेन्ड कस्तो छ, कम्पनीको फन्डामेन्टल कस्तो छ, के कारणले गर्दा राइट सेयर निष्कासन गर्न लागेको हो अथवा राइट सेयरको बहानामा प्रमोटर सेयर होल्डर बाहिरिने पो हुन् कि होइन, कस्तो किसिमको सम्भावना छ, त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले राइट सेयर भर्नुपर्छ। सबै कम्पनीको राइट सेयर भर्दै गर्दा 100 कित्ताको 200 कित्ता हुन्छ भनेर हामी चाहिँ लाग्दै गर्दा, लगानी गर्दै गर्दा भोलिका दिनहरूमा चाहिँ हामी फस्न पनि सकिन्छ। त्यस कारणले गर्दा राम्रोसँग बुझ्नुहोस् अनि त्यस पछाडि मात्रै चाहिँ लगानी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले डिसिजन गराउनुहोला। र यस कम्पनीको भर्खरै प्रक्रिया सुरु भएको हो, आजको भोलि नै यस कम्पनीको राइट सेयर चाहिँ आउनेवाला छैन है त। र साथीहरू आजको लागि यति नै गरौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै